कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको साउन 11 गते बलात्कारपछि हत्या भएको थियो। बलात्कारपछि हत्या आरोपमा प्रहरीले भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह बिष्टलाई मुख्य अभियुक्त भनेर पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो। बिष्टलाई सार्वजनिक गर्दा नै कञ्चनपुरवासीले नक्कली अभियुक्त सार्वजनिक गरेको भन्दै प्रहरीको चर्को विरोध समेत गरे। स्थानीयको विरोधलाई प्रहरीको विधि विज्ञान प्रयोगशालाले समेत प्रमाणित गरिदियो। दिलीप सिंह बिष्ट साधारण तारिखमा अदालतबाट रिहा भए। थुनामा रहेका बिष्ट 24 दिनपछि मङ्गलबार अदालतबाट रिहा भए पनि वास्तविक अपराधी भने अझै समातिएका छैनन्। त्यसैले सरकारको नियतमाथि नै प्रश्न उठ्न थालेको छ।
यो छानबिन चाहिँ सरकारभन्दा बाहिरको मान्छेहरूले गर्नु पर्थ्यो, सरकारभन्दा बाहिरको मान्छेहरूले, किनभने यसमा सरकारको संयन्त्र कोही न कोही इन्भल्भ छ। त्यसै कारणले यसको अहिलेसम्म छानबिन भएको छैन, छानबिन जस्तो मात्रै भएको हो। साँच्चैकै छानबिन गर्नु पर्यो भने संसारमा कस्ता कस्ता कुरा त माथि आउँछन् भने होइन। त्यस कारणले अब यो निर्मला पन्तको केसमा चाहिँ एउटा कुरा के पक्का देखियो भने सरकार मातहतका अङ्गको होइन, एउटा स्वतन्त्र निकायबाट छानबिन चाहिँ गर्नु पर्यो। जसको।
स्थानीयको नक्कली अभियुक्त सार्वजनिक गरेको आशंका पुष्टि भएको छ, तर त्यही आशंकाका आधारमा गरिएको विरोधमा प्रहरीले हानेको गोलीबाट सन्नी खुनाको मृत्यु भइसकेको छ। एउटा मात्र होइन, अर्को व्यक्तिको समेत ज्यान गएका बेला सरकारले 10 लाख रुपियाँ दिएर आफ्नो भूमिका निभाए गरिरहेको छ। यसबीचमा सरकारले सहसचिव हरि मैनालीको संयोजकत्वमा गठन गरेको छानबिन समितिले आफूले पाएको 15 दिनसम्म पनि दोषी पत्ता लगाउन सकेन। समितिका सदस्य वीरेन्द्र केसीले वास्तविक हत्यारालाई कारबाही सिफारिस गर्न नसकेको र ज्यानकै सुरक्षा नहुने भयो भन्दै छानबिन समितिबाट राजीनामा दिएपछि घटना रहस्यमय बन्यो। आफू न्याय दिलाउन नसक्ने निष्कर्षका साथ सुरक्षा माग्दै राजीनामा दिएका केसी 48 घण्टापछि समितिमा फर्किँदा घटना थप रहस्यमय बनेको छ।
वास्तविक अपराधीलाई चाँडोभन्दा चाँडो पत्ता लगाऊ, वास्तविक अपराधीलाई बढीभन्दा बढी सजा गर। हिजो जसरी राज्य संयन्त्रले नक्कली अपराधी तयार गर्ने काम गर्यो, प्रधानमन्त्रीजी असत्य बोल्नुभयो, गृहमन्त्रीजी असत्य बोल्नुभयो, कञ्चनपुरका जनतालाई के अनुभूति भएको छ भने सरकारमै बसेका मानिसहरू, सरकारकै मानिसहरू, सरकारकै संयन्त्र वास्तविक अपराधीलाई संरक्षण गर्न खोज्दैछ।
यसलाई सत्तापक्षकै सांसदहरूले समेत आशंका व्यक्त गरिरहेका छन्। बरु 10 जना अपराधी छोड्युन्, तर एकजना पनि निर्दोष मान्छेले अनाहकमा यातना भोग्नु नपरोस् भन्ने न्यायको आदर्श सिद्धान्त हो। यसमा सरकार चुकेको र उसका व्यवहार भिआइपीलाई उन्मुक्ति दिनेतर्फ लक्षित भएको नेकपाकै सांसदहरूको बुझाइ छ।
निर्मलाको हत्यारालाई पत्ता लगाउने भन्दैमा निर्दोष मान्छेहरू पनि ट्रायलमा नपरुन् अथवा निर्दोष मान्छेहरू नपरुन् भन्ने कुरालाई त त्यत्तिकै सचेत हुनुपर्छ। फौजदारी कसुरको एउटा सर्वमान्य भनाइ छ कि 10वटा अपराधीहरू छुटुन् तर एकजना निरपराध मान्छेले जेल न अथवा अपराधको बिना अपराध चाहिँ कसुर सजायको भागी नहोस् भन्ने।
कञ्चनपुर घटना निर्मला र उनका बाबुआमाको मात्र नभएर पुरै कञ्चनपुरवासी र सिङ्गो नेपाली समाजको विषय हो। यसमा समितिका सदस्यले तथ्य बाहिर ल्याउने भन्दा पनि राजीनामा दिने र पुनः सहभागी हुने कुरा केटाकेटी खेल जस्तो भएको छ। एउटा बलात्कारपछिको हत्यामा दोषीलाई कानुनी कठघरामा ल्याउने प्रयासको सट्टा भिआइपी अपराधी जोगाउने षड्यन्त्र पुष्टि भए त्यसले सिङ्गो राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठाउने निश्चित छ। प्रश्नसँगै राज्यले नागरिक विश्वास समेत गुमाउन सक्छ। यसतर्फ जिम्मेवार निकाय सचेत हुन आवश्यक छ।